विकाससँगैको विलासी मानव जीवन शैलीका कारणले हरितगृह ग्यास उत्सर्जन भई विश्वको तापक्रम दिनानुदिन बढिरहेको छ। यसले जलवायु परिवर्तनसँगै मानव जीवनलाई कष्टकर बनाउँदै लगेको छ।
जल, जंगल र जमिनको संरक्षण गरौं, सभ्य नागरिक बनौं। नमस्कार, जलवायु र जीवन कार्यक्रममा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र राधिका ओझा, सहकर्मी मित्र मनुका कुँवर र रत्न चौधरीसँगै म पूर्णचन्द्र घिमिरे। बडा दशैं हाम्रो घर आँगनमा भित्रिसकेको छ। बडा दशैंको यो पावन अवसरमा सम्पूर्ण श्रोताहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी जलवायु र जीवन कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसारण हुने यो कार्यक्रमलाई तपाईले हरेक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारणका रूपमा आइतबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालका मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर पनि अनलाइनमा www.radionepalradionepal.gov.np मा लगन गरेर अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। तपाईले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ।
विकाससँगैको विलासी मानव जीवन शैलीका कारणले हरितगृह ग्यास उत्सर्जन भई विश्वको तापक्रम दिनानुदिन बढिरहेको छ। यसले जलवायु परिवर्तनसँगै मानव जीवनलाई कष्टकर बनाउँदै लगेको छ।
जल, जंगल र जमिनको संरक्षण गरौँ, सभ्य नागरिक बनौँ।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन
प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे
केवल रेडियो नेपालमा।
बढ्दो जनसङ्ख्या र वातावरण विनाशका कारण अहिले जलवायु परिवर्तनका नकारात्मक असरहरू दिनानुदिन बढिरहेको छ। यो प्रकृति र मानव दुवैको जीवनका लागि चुनौतीको विषय हो। विश्वव्यापी समस्याका रूपमा रहेको जलवायु परिवर्तनलाई कसरी मानव र प्रकृतिको हितमा बदल्न सकिन्छ, जलवायु परिवर्तनलाई कसरी जीवन अनुकूल हुने गरी बनाउन सकिन्छ, हामी रेडियो कार्यक्रम मार्फत यही प्रयास गर्ने उद्देश्यले जलवायु र जीवन कार्यक्रम लिएर यहाँहरू सामु आएका छौँ। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। जलवायु र जीवन कार्यक्रम रेडियो नेपालद्वारा उत्पादन गरिएको कार्यक्रम हो। जलवायु र जीवन कार्यक्रमको आजको श्रृङ्खलामा जलवायु परिवर्तनले कृषि प्रणालीमा पारेको प्रभावका विषयमा गरिएको कुराकानी, जलवायु परिवर्तनले कृषि प्रणालीमा पारेको प्रभावका विषयमा तयार पारिएको रेडियो रिपोर्ट, जलवायु र वातावरण विषयका गतिविधि र श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
वर्षेनी हुने अतिवृष्टि, अनावृष्टि, सुक्खा, खडेरी, तातो हावाका लहरहरू, हावाहुरी, असिना, बाढी पहिरो जस्ता घटनाहरूबाट बच्न जलवायु परिवर्तनलाई जीवन अनुकूल बनाउने प्रयासमा आजैबाट लागौं।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे
केवल रेडियो नेपालमा।
बढ्दो जनसङ्ख्या र वातावरण विनाशका कारण प्राकृतिक रूपमा हुने जलवायु परिवर्तनमा अहिले असर परेको छ। यसका असरहरू हाम्रो सामाजिक, आर्थिक, पर्यावरणीय र कृषिका क्षेत्रमा पनि देखा परेका छन्। मुख्यतया जीविकोपार्जन, कृषि तथा खाद्य सुरक्षा, वन तथा जैविक विविधता, जलस्रोत तथा ऊर्जा, जलवायु उत्पन्न प्रकोप, मानव स्वास्थ्य, ग्रामीण बसोबास र भौतिक पूर्वाधारका क्षेत्रमा पनि असर परिरहेको छ। यसको असरबाट गरिब, विपन्न, महिला, बालबालिका, ज्येष्ठ नागरिक, साधन स्रोतमा कम पहुँच भएकाहरू बढी प्रभावित हुने गर्दछन्। अब हामी कार्यक्रमको आरम्भमा जलवायु परिवर्तनले कृषि प्रणालीमा पारेको प्रभावका विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अब सुनौ हाम्रा सहकर्मी रत्न चौधरीले सप्तरी जिल्ला तिलाठी कोइलाटी गाउँपालिकाका अध्यक्ष सतीश सिंहसँग गर्नुभएको यो कुराकानी।
सप्तरीको त्यहाँका जनजीवन हैन र त्यहाँको परिवर्तनहरू, विशेष गरेर मौसमी परिवर्तन जस्तो जलवायु परिवर्तनको कुरा भयो हैन, डिजास्टरका कुराहरू भए, यी सब कुरामा कस्तो खालको परिवर्तन देख्नु भएको छ विशेष गरेर तपाईँको जिल्ला सप्तरीमा?
बच्चामै हेर्दाखेरि तपाईँको पहिला सुनको सप्तरी भनिन्थ्यो र आज चाहिँ विपदको सप्तरी भनिन्छ। त्यसमा चाहिँ ठुलो जलवायुको then हो र यसमा चाहिँ हामी अझै सशक्त भइएन भने केही दिन पछाडि यो सप्तरी मरुभूमिमा परिणत हुन्छ। किनभने अब पहिला चाहिँ तपाईँको कृषि उब्जनी जग्गा चाहिँ सप्तरीमा पर्याप्त र अन्नको भण्डारण, त्यसै कारण चाहिँ सप्तरी सुनको सप्तरी भनिन्थ्यो। आज तपाईँको मौसमको प्रतिकूल असरको कारणले समयमा पानी नपर्दिने, पानी पर्दाखेरि म्याक्सिमम पानी पर्दिने, अनि त्यसकारण सुक्खा समय भइहाल्ने, किसानको जतिखेर धानमा पानीको आवश्यकता छ त्यतिखेर पानी भइदिने, जतिखेर फसल काट्ने बेलामा पानी भइदिने, विभिन्न किसिमका किसानहरूलाई त्रासदी भोग्दै आइराख्नु भएको छ। क्लाइमेट चेन्जको असर, ग्राउन्ड वाटरको तल जानु, यी विभिन्न किसिमका समस्याहरूको कारणले तपाईँको अझै समस्यामाथि समस्या थपिँदै गइरहेछ। तपाईँ हेर्नुहुन्छ भने नहर जहाँ गएछ कोशीको नहर, त्योभन्दा तलको एरियामा केही केही खेती हुन्छ। तपाईँ हाइवेभन्दा दक्षिणतिर हेर्नुभयो भने जस्तै रूपनीभन्दा पश्चिम र हाइवेभन्दा दक्षिण जहाँ कि नहर पुगेको छैन त्यहाँ तपाईँको त्यतिकै मरुभूमि जस्तो जग्गा। त्यसमा चाहिँ तपाईँको हेर्नुहुन्छ भने राज्यद्वारा पनि यसलाई अवहेलित गरिएको छ। पहिला टाइममा वर्षा भएको हुनाले टाइममा सबै खेती हुन्थ्यो र त्यसमा चाहिँ तपाईँको अहिले समस्या कहाँ छ भने हेर्दाखेरि हाम्रो चुरे रेन्जको तल हामी पर्छौँ र समस्त चुरे तपाईँको पुरा न्याकेट भइसकेको छ। चुरेमा एउटा पनि वृक्ष छैन। त्यो न्याकेट भएको कारणले अहिले पानी पर्दाखेरि सिल्टेसन लेभल जुन आजको डेटमा ठुलो चुनौतीको विषय, प्रत्येक नदीको चुनौतीको विषय भइसकेको छ त्यो चुरेबाट। किनभने चुरेको जुन निस्किने सिल्टेसन हो त्यो कुनै युज लाइक हुँदैन, किनभने त्यहाँबाट कुनै तपाईँको बेड मेटेरियलबाट चाहिँ तपाईँ निर्माण सामग्री बनाउन सक्नुहुन्न, त्यसबाट ग्राभल मेटेरियल बनाउन सक्नुहुन्न, त्यसबाट तपाईँको ढुङ्गा बालुवा निस्किँदैन। त्यसकारण चाहिँ जुन मेटेरियल निस्किरहेछ त्यो युजलेस मेटेरियल बाहेक अरू केही छैन।
सतीशजी, एउटा कुरा, चुरे जुन न्याकेटको कुरा गर्नुभयो, पुरै एकदम उदाङ्गो उजाड मरुभूमि जस्तो भएको छ र वर्षा हुने बित्तिकै भूक्षयको समस्या उत्तिकै तर यसमा त्यहाँको स्थानीयवासीको then हो नि त्यो।
हजुर, भूक्षय रेनकट लागिरहेछ त्यहाँ हो। अब कतै न कतै यो पहिला चाहिँ अब हाम्रो स्थानीयवासीको भन्नुहोस् या कहाँबाट कुन ग्रान्ड डिजाइनिङको तहतमा पहिला चाहिँ तपाईँको सुनियोजित हिसाबले त्यतिखेर रुख बिरुवा सबै काटियो र त्यो रुख बिरुवाहरू हामीले 500 1000 रुपियाँको दरमा चाहिँ त्यो रुख बिरुवाहरू बेच्यो। सबै त्यहाँको नजिकको मान्छे भएको मान्छेहरू टाढाबाट आएर मान्छेहरू त्यो त समाप्त पारेछ, फरानी नै भयो।
फडानी नै भयो त्यो।
र त्यस पछाडि राज्यद्वारा चाहिँ अहिले राष्ट्रपति चुरे संरक्षण कार्यालय स्थापना भएको छ, तर सीमित बजेटबाट त्यत्रो चुरेको तुरुन्तै वृक्षारोपण गर्न सकिँदैन। जबसम्म तपाईँको यो चुरे एरियामा तपाईँको पूर्ण रूपले वृक्षारोपण हुँदैन र त्यसमा पूर्ण रूपले जङ्गल लाग्दैन तबसम्म तपाईँको यो देशमा समृद्धिको हिसाबले हेर्दाखेरि किसानको
सतीशजी, चुरेमा वृक्षारोपणको कुरा गर्नुभयो तपाईँलाई, अवश्य पनि यो सही कुरा हो र राष्ट्रपति चुरे संरक्षण कोषको कुरा पनि गर्नुभयो तपाईँले होइन, तर यसको सम्पूर्ण रूपले दायित्व त पहिले स्थानीयवासीले लिनुपर्छ नि होइन र जबसम्म स्थानीयवासीले लिँदैन, अभियान चलाउँदैन, स्थानीयवासीले अगुवाई गर्दैन, तबसम्म त्यहाँको कृषि प्रणाली कसरी सुधार हुन सक्छ?
हो हजुर, एकदम
यो व्यवस्थापनको लागि सबभन्दा पहिलो त अगुवाई त त्यहाँको स्थानीयवासी र तपाईँहरू जस्ता व्यक्तित्वले लिनुपर्छ नि होइन र?
होइन, एकदम सही कुरो भन्नुभयो तपाईँ। स्थानीयवासी अब बिस्तारै बिस्तारै सचेत भइरहेछ। अब कसरी बचाउने भन्ने पछाडि त्यसमा जबसम्म केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनैजना एकदम सिन्सियरली रूपमा लागेर काम गरिएन भने तबसम्म सम्भव हुँदैन मलाई लाग्छ। किनभने यसलाई चाहिँ संरक्षण र सम्वर्धन र समृद्धिको लागि ठुलो बजेटको आवश्यकता छ र त्यो ठुलो बजेट न त स्थानीय तहसँग छ न त प्रदेश सरकारसँग छ। त्यो ठुलो बजेट आजको डेटमा पनि तपाईँको केन्द्र सरकारसँग छ। त्यसकारण चाहिँ हामी हातो माइलो गर्न सक्छौँ र केन्द्र सरकारले त्यसमा उदारवादी रूपमा आउनु पर्यो। अन्न उब्जाउनको लागि त्यो चुरेलाई संरक्षण गर्न धेरै आवश्यकता छ र हामीसँग भएका जति खरे नदीहरू छन् त्यो खहरे नदीमा चाहिँ तपाईँको केनालको सिस्टमहरू बनाउनु पर्यो। त्यो केनाल पनि हाम्रो स्थानीय र प्रदेश सरकारबाट सम्भव छैन। सानो सानो केनालहरू, सानो सानो हामी सुलिसहरू बनाउन सक्छौँ, तर ठुलो परियोजनाहरू केन्द्र सरकारबाट नै बनाउनु पर्छ। त्यसकारण केन्द्र सरकारलाई अगाडि एक स्टेप अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ प्रदेश सरकार र हामी स्थानीय सरकार हातोमाइलो गरेर जान तयार छौँ। त्यस्तैमा तपाईँलाई म भन्न चाहन्छु कि यही कार्यक्रमबाट मैले जुन दिनदेखि कार्यक्रम आफ्नो स्थानीय तहमा आएको छु त्यो दिनदेखि आफै नर्सरी स्थापना गरेर 1 लाखदेखि 1.5 लाख बिरुवा प्रत्येक साल म आफै उत्पादन गर्छु आफ्नो नर्सरी, गाउँपालिकाको नर्सरीबाट, र खाली जग्गामा हामी त्यो बिरुवाहरू प्लान्टेसन गरेर लगाउँछ र कुनै व्यक्तिकै जग्गा खाली छ भने जसमा कि धानहरू हुँदैन त्यस्ता जग्गाहरू लिएर उहाँहरूलाई घेरबेर गरेर वृक्षारोपण लगाएर फेरि पब्लिकलाई हस्तान्तरण गरिरहेको छु। त्यस्तै नदी तटीय एरियामा अथवा कहीँ स्कुलको जग्गामा अथवा फ्रीमा पब्लिकहरूले वृक्षारोपण गर्न चाहियो भने हामीले त्यो बाट गरिरहेको छौँ। यसकारण कि आज हामीलाई जीवन चाहियो भने रुख लगाउनै पर्छ, किनभने मानवको जीवन र रुखको एक दुई अर्कासँग नस र मासुको सम्बन्ध जस्तो भइसकेको छ। बिना अक्सिजन, बिना पानी, बिना हामी वातावरणको बाँच्न सक्दैनौँ।
अब जीवनको कुरा गरिसक्नुभयो सतीशजी, जीवनसँगै अब बाँच्नलाई होइन जलवायु पनि चाहिन्छ।
हजुर, चाहिन्छ।
अब जलवायु परिवर्तन अब नकारात्मक रूपमा भइरहेको भनेर त अब विदितै छ, हामी सबैले थोर बहुत बुझेकै छौँ है। स्थानीयवासीको कतिको हात छ? अब कुनै न कुनै रूपमा थोर बहुत हामी दोषी त छौँ नि जलवायु नकारात्मक रूपमा अब परिवर्तन गराउनमा भनौँ न।
छौँ। यसमा चाहिँ अब हामीले त्यो पछाडिको दिन फर्काएर ल्याउन सकिँदैन। त्यसकारण चाहिँ अब आगामी दिनमा हामीलाई टोल टोल, गाउँ गाउँ, वार्ड वार्डमा, गाउँपालिकामा, जिल्ला स्तरीयमा, प्रदेश स्तरीयमा जनचेतना फैलाउनु जरुरी छ कि हाम्रो रुख जीवन हो भनेर त्यो जनचेतना फैलाउनु एकदम अति आवश्यकता छ। र त्यो रुखलाई काट्ने होइन, रोप्ने र संरक्षणतिर हामी लागौँ। मैले बुझेअनुसार यसबाट देशले पनि केही न केही रेभेन्यू विदेशबाट कमाउन सकिन्छ। यदि हाम्रो यत्रो ठुलो जङ्गल एरिया छ जो कि हाम्रो सौभाग्यबाट पाएको, र त्यो जङ्गलमा हामीले वृक्षारोपण गरेर जहाँ जहाँ खाली भइसकेको छ, वर्ल्डमा चर्चाको विषय भएको छ आजको डेटमा र चिन्तनको विषय भएको छ ग्लोबल वार्मिङको समय।
हजुर।
र ग्लोबल वार्मिङ चाहिँ पुरा दुनियाँ चाहिँ कार्बन प्रोडक्सन गरिरहेछ र त्यसको खपत गर्नको लागि रुख नै चाहिन्छ, अर्को कुरो छैन। त्यसकारण चाहिँ हामी कार्बन सोसरको लागि सबभन्दा ठुलो प्लेटफर्म हुन सक्छौँ र यसमा इन्टरनेसनल फोरममा गएर हाम्रो देशले पार्टिसिपेट गर्नु पर्यो र जोरदार माग राख्नु पर्यो कि हामीले यत्रो ठुलो हाम्रो फरेस्ट्री छ, यत्रो ठुलो हाम्रो एरियामा रुख बिरुवा लागेको छ, यसबाट चाहिँ वर्ल्डको कार्बन, हाम्रो नेपालको मात्रै होइन वर्ल्डको कार्बन हामी सोचिरहेछौँ र ताजा अक्सिजन दिइरहेछौँ। यस बापत हामीलाई देशलाई रोयल्टी होइन, हाम्रो मान दान होइन, हाम्रो अधिकार भनेर लिनुपर्ने स्थितिमा कतै न कतै राज्य अलिकति मौनताको स्थितिमा म हेरिरहेको छु। यसमा चाहिँ जोरदार माग उठायो भने यसबाट ठुलो रेभेन्यू उठ्न सक्छ देशको लागि।
सतीशजी, अब जलवायु परिवर्तनमा जुन थोर बहुत अब स्थानीय रूपले त्यहाँ तपाईहरूले जुन कार्य गर्न सुरु गर्नु भएको छ वृक्षारोपण गरेर, त्यो त सराहनीय छ नै।
हजुर हजुर।
वृक्षारोपणले जलवायुमा सकारात्मक परिवर्तन कुनै न कुनै रूपमा त ल्याउँछ नै। जलवायु परिवर्तनको जुन सकारात्मक परिवर्तनसँगै अन्नबाली उब्जाउनु पर्यो, स्थानीयवासीले खानु पर्यो होइन। अब जलवायु परिवर्तनसँगै त्यहाँको अन्नबालीको उब्जाउ भण्डार होइन, सुनको सप्तरी अहिले उजाड भएको छ होइन, यसलाई फेरि अब भनौँ न पहिलाको अवस्थामा ल्याउन त्यतातिर तपाईँहरूको पहल कस्तो छ?
त्यसमा चाहिँ हामीले जुन दिनदेखि आएछौँ त्यो दिनदेखि हाम्रो मेन फोकस छ कि किसानको कसरी पानीको उपस्थिति, उहाँको हातमा पानीको व्यवस्था हुनु पर्यो, चाहे केनालको माध्यमबाट होस् अथवा हामी हाम्रो एरियामा गएको केनालहरूको व्यवस्थापन अलिकति चुसदुस होस् र सानो सानो जुन नदीहरू छ त्यसलाई चाहिँ हामी सुलिसको माध्यमबाट सानो इरिगेसनको पार्टमा लानको लागि हामीले पहल पनि गरेका छौँ। एउटा सुलिसको काम हाम्रो सुरु छ र अर्को अध्ययन सकेर ठाउँ ठाउँमा हामीले प्रत्येक वार्डमा सोइल ट्युबवेल चाहिँ बोरिङहरूको पनि वितरण गरिरहेछौँ र बोरिङबाट चाहिँ टोटल्ली समस्या समाधान हुन्छ भनेर त्यस्तो समय छैन, किनभने ग्राउन्ड वाटर पनि तल तपाईँको झरिरहेछ। त्यसकारण चाहिँ हामीलाई सोच्नुपर्ने ठाउँ कहाँ छ कि हामीलाई ग्राउन्ड वाटर रिचार्जिङको लागि पनि सोच्नुपर्छ र किसानको खेतमा कसरी पानी आउँछ त्यसको लागि पनि काम गर्नुपर्छ। र मलाई कतै न कतै यो खुसी लागिरहेछ कि सप्तरीमा 18वटा पालिकामा कतै न कतै यो किसानहरूलाई कसरी सिँचाइको लागि व्यवस्थापन गर्न सकिन्छ भनेर सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ काम भइरहेछ। थोडा बहुत कहीँ 10% बढी, कहीँ 5% कम, तर सबै ठाउँमा यो सिँचाइमा काम भइरहेछ। गाउँपालिकाको मेन फोकसै यही हो कि हाम्रो गन्तव्य अहिले आजको डेटमा जुन विदेश भइसकेको छ त्यो विदेश मात्रै नभइकन हाम्रो देशमा, हाम्रो गाउँमा, हाम्रो घरमा चाहिँ आफ्नो सम्भाव्यता छ र कृषिमै ठुलो सम्भाव्यता भएको हुनाले यसलाई चाहिँ कसरी हामी विदेश नपलायन गरी देशमै चाहिँ हामी आफ्नो गाउँमै उहाँहरूलाई स्वरोजगारको रूपमा त्यहाँ चाहिँ कृषि उत्पादन बढाएर आफू पनि खाने र अरूलाई पनि खुवाउनुको हिसाबले हामी त्यतातिर लागेका छौँ र निकट भविष्यमै त्यसको रिजल्ट पोजिटिभली आउनेछ भनेर त्यो आशा विश्वास छ हामीसँग।
उहाँ हुनुहुन्थ्यो सप्तरी जिल्ला तिलाठी कोइलाटी गाउँपालिकाका अध्यक्ष सतीश सिंह।
जल, जमिन, जंगल, जडीबुटी र जनावरको संरक्षण गरौं। सचेत अनि सभ्य नागरिकको परिचय दिउँ।
जलवायु परिवर्तनको नकारात्मक असरबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
वर्षेनी हुने अतिवृष्टि, अनावृष्टि, सुक्खा, खडेरी, तातो हावाका लहरहरू, हावाहुरी, असिना, बाढी पहिरो जस्ता घटनाहरूबाट बच्न जलवायु परिवर्तनलाई जीवन अनुकूल बनाउने प्रयासमा आजैबाट लागौं।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे
केवल रेडियो नेपालमा।
नेपाल कृषि प्रधान देश हो। कुल जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा नै निर्भर छन्। आकाशे पानीको भरमा खेती गर्नुपर्ने हाम्रो अवस्थामा जलवायु परिवर्तनका नकारात्मक प्रभाव अन्तर्गत हुने अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो आदिका असर परिरहेको छ। यही जलवायु परिवर्तनले कृषि प्रणालीमा पारेको प्रभावका विषयलाई समेटेर हाम्रा सहकर्मी मनुका कुँवरले तयार पार्नुभएको रेडियो सामग्री अबको क्रममा।
महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका वडा नम्बर 8 का किसानहरू यो वर्ष धान रोप्ने खेत बाँझै भएर चिन्तित भएका छन्। वर्षेनी आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने बाध्यताले उनीहरू मारमा परेका हुन्। लामो समयदेखि पानी नपर्दा धानको बेर्ना जोगाउन धौधौ पर्यो। जोगिएका बेर्ना पनि एक्कासी परेको भारी वर्षाले बाढी आउँदा बगाएर लग्यो, जसका कारण धानबारीले हरियाली हुने फाँटहरू घाँसबारी र अन्य विकल्पका बालीमा परिवर्तन भएका छन्। रमौल टोलकी किसान रूपतारा देवी कापर।
नहर के पानी न है, बारिश के पानी होइ छै तऽ होइ छै खेती, बोर्डिल चलै छै तऽ होइ छै, दोसर के बोर्डिल से पटबै छै। पानी खेत सूख जाइ छै, खेत जहन जरि जाइ छै, केना पटतै? और सुविस्ता होइ छै तऽ 3 कट्ठा खेत पटै में 7 घंटा 8 घंटा पानी लगे है। हाँ, एक आदमी के बोर्डिल है ना, वही बोर्डिल से सब तरफ पटै छै। घंटा के 300 लै छै। खेती न होइ छै तऽ अवस्था केना होइ छै? गार्जियन बाहर से कमा कमा के लबी तऽ सब गोरा गुजर करै छै खा पी के। बोर्डिल गाड़े के पड़तै, नहर बनाबऽ के पड़तै, तब ने पानी अतै। पानी के सुविस्ता नहीं छै तऽ पानी के सुविस्ता होबऽ पड़लै, तऽ नहीं होतै तऽ कहाँ से बेसी धिया पुता सब भी कहाँ से खतै? पोता पोती है, बेटा बेटी है, कहाँ से खतै? तऽ सरकार के सुविस्ता हमरा सबके पानी धान जरि जाइ छै, पानी सरकार के सुविस्ता देथिन तब ने पानी पटबै, धान उपजबै तऽ बाल बच्चा खतै, गुजर करतै, कहाँ से करतै? हमरा सबके खेत नहीं है, दोसर के खेत करै छियै। जनी होइ छै तऽ बाँटि के दै छियै आधा, खर्चा तऽ सब पूरे हमरा सबके लगै छै। जनी होइ छै तऽ ओहिमे से बाँटि के दोसर के खेत करबै तऽ बाँटि के देबे ने पड़ै छै, तेनाहिते बाँटि के दै छियै तऽ हमरा सबके जे बचै छै ताहिमे गुजर करै छियै। दुखे काटि के रहै छियै ने, खर्चा ज्यादे लगै छै। आब तऽ उपजै छै तऽ हाइए ने, उपजनी होतै तब ने बाल बच्चा गुजर करतै। तऽ
कलको पानीले गुजारा चलाउने यहाँका किसानहरू मोटरले तानेको पानीले सिंचाई गर्ने गर्छन्। तर यसरी सिंचाई गर्न नमिल्ने टाढाका खेतका गराहरूमा भने आकाशे पानी कुर्नुको विकल्प हुन्न। पानी समयमै नआइदिँदा वर्षेनी कृषि योग्य जमिन बाँझो भएको बताउँछन् युवा राहुल कुमार सिंह।
जलवायुको परिवर्तन भनेपछि स्वाभाविकै हो, सबै ठाउँमा परेको छ। तर यो हाम्रो अब जलेश्वर नगरपालिकालाई भन्नुपर्दाखेरि यो हाम्रो गाउँमा वर्षेनी भनौँ पानीको समस्याले कृषि योग्य जमिनहरू छ नि त त्यत्तिकै हुन्छ, त्यसमा खेती पनि हुँदैन। सिँचाइ नभएको कारणले चाहिँ आकाशे पानीको भरमा जग्गाहरू त्यत्तिकै तपाईँको बिना उब्जनीकै छोडेकै हुन्छ। अब काम गर्ने युवाहरू नै भनौँ न वैदेशिक रोजगारमा जानुपर्छ या बाहिर इन्डियातिर जाने, पैसा धेरै लाग्ने गरिरहेको छ, यहाँ उब्जनी चाहिँ कम्तीमा पाउने त्यस्तो हो।
परम्परागत खेती प्रणालीले जीविका चलाउने यहाँका किसानलाई सिंचाईको अभावले लगाएको बालीनालीबाट उब्जनी कम हुँदा अन्य पेसा व्यवसाय अपनाउनु परेको छ। अझ कति त कमाउनकै लागि छिमेकी राष्ट्र भारतसम्म पुग्ने गरेका छन्। रमौलकी स्वास्थ्य स्वयंसेविका अञ्जनी यादव।
फल्दैन हो। अब खानेपानी मात्रै कलो, बाहिरको पानी त मुहारको पानी आउँदैन कतैबाट। माथिबाट पानी पर्यो भने ठिक हुन्छ, नभए त्यतिकै हो, बाँझै हुन्छ। कुनै साल भनौँ न भएको पनि अन्न कहिले बाढी नै आएर बगाएर सबै लाने हो, कुनै साल त्यतिकै पनि बाँझै हुन्छ।
कहिले आवश्यकता भन्दा बढी पानी पर्नु, कहिले लामो समयसम्म खडेरी पर्नुले कृषि उब्जाउ कमी भएको छ। यसले गर्दा आर्थिक रूपमा नोक्सानी र कृषि कर्मदेखि नै आक्रान्त बनेका छन् यहाँका किसानहरू। जलेश्वर 8 बजराहीका किसान मकेश्वर महरा।
बारिस नभयो भने यसमा खेतमा जुन फसल पनि लगायो भने फसल त हुँदैन। बोर्डिङ भयो भने राम्रै हुन्थ्यो। धेरै बाढ आयो भने घरहरू सबै डुब्न लाग्छ। त बाढी पनि बाढीमा पनि नोक्सान, हामीहरूलाई पानी नभए त खाद हाल्न सक्दैन। धान त हामीहरू त धान त रोप्नेको भए छैन, किनकि यहाँ पानी त छैन, पानी भएन। आज अहिले केही रुपियाँ छैन। अहिले दादाखेरि के अरे मसुरी हुन्छ नि, मसुरी दालहरू त्यो समयमा आउँदाखेरि त्यो छिटिन्छ। यहाँ काम पाउँदाखेरि यहाँ हामीहरू यहीँ काम नभए भने इन्डिया गयो भने कमाउँछु।
बढ्दो गर्मी झेल्नुपर्ने बाध्यता त छँदैछ। उब्जाउका लागि आकाशे पानीको भरले न घर बस्न सहज छ न त किसान हुनु नै। रमौलकी किसान भोजकुमारी सिंह।
अरबा नसोध्नु यसपालि त गर्मी त हे भगवान, धेरै धेरै गर्मी यसपालि। रोप्नलाई रोपिदियो, आकाशको भरमा छ, अब आउँछ भगवानैको भरमा। अब आयो भने ठिकै छ, नआयो भने ठिकै। अब अलिअलि सास लियो किसानहरू अहिले 2 दिनले 5 वर्षले। हामीहरू नहर छैन, हामीहरूको त्यही अब पाइपले केही गर्यो भने बारीझारी गर्यो भने आफ्नो मोटरले पाइप लिइकन अनि सबै बारीझारी यताउति सागसब्जी सबै गर्ने, अनि डोल बल्टिनले हामीहरू पटाउने। पुगेपछि पुग्छ, अब आकाशैको भरमा कहिले आउँछ कहिले आउँदैन।
जलवायु परिवर्तनका कारण परिवर्तित पानीको चक्र र बढ्दो तापक्रमले कृषिलाई कति असर पुगेको छ भन्ने एक उदाहरण हो यहाँका किसानको समस्या। आकाशे पानीको भर पर्ने किसानलाई नहर वा त्यस्तै पानी संकलन र प्रयोगको व्यवस्था वा अन्य उत्थानका कार्यक्रममा नसमेट्ने हो भने दुई छाक खानकै लागि कमाउन घर र कृषि छोड्नेको संख्या नबढ्ला भन्न सकिन्न। समयमै जलवायु परिवर्तनसँग अनुकूलित गराउने किसिमका कार्यक्रमहरू बढाई जलेश्वर 8 का जस्तै संकटासन्न जनसंख्यालाई समेट्न अति आवश्यक देखिन्छ। यसका लागि सम्बन्धित निकायको चाँडो ध्यान जाओस्।
अबको क्रममा प्रस्तुत गर्दैछौँ जलवायु र वातावरण विषयका केही गतिविधि। कृषि ज्ञान केन्द्र खोटाङले एक घर एक फलफूल बिरुवा रोपण कार्यक्रम गर्ने जनाएको छ। रौतहट जिल्लामा भएको चुरे दोहनका कारण मानव बस्ती प्राकृतिक प्रकोपको उच्च जोखिममा परेको बताइएको छ। जलवायुमा आएको नकारात्मक परिवर्तनका कारण मानिस, जीवजन्तु तथा वनस्पति सहित समग्र पृथ्वी नै उच्च जोखिममा रहेको वातावरणविदहरूले जनाएका छन्। जलवायु परिवर्तनका कारण हिमनदी पग्लने खतरा बढ्दै गएको जनाइएको छ। जलवायु परिवर्तनका नकारात्मक असरबाट श्रमिकलाई कसरी बचाउने भन्ने विषयमा क्लास नेपाल र UNINLC को आयोजनामा काठमाडौँमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। तपाईँको छरछिमेकमा जलवायु र वातावरणका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ अथवा कुनै कार्यक्रम हुँदैछ भन्ने यहाँलाई जानकारी छ भने हामीलाई खबर गर्नुहोस्। हामी कार्यक्रममा ती विषयलाई अवश्य समेट्नेछौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम जलवायु र जीवन, रेडियो नेपाल, post box number 634, Singha Durbar, Kathmandu, Nepal. यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, jalbayurajivan2@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ सहकर्मी मित्रहरू मनुका कुँवर र रत्ना चौधरीसँगै म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।